कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस।
मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार।
म हुँ कमला।
र म हुँ पवन। आज असोज महिनाको पहिलो शुक्रबार, हिन्दू धर्मावलम्बीको महान चाड बडा दशैं सुरु भएर घर घरमा घटस्थापना गरिसकिएको आजको यो बिहानीमा कार्यक्रमको 42औं अङ्क लिएर आएका छौँ। त्यसो त प्रदेश नम्बर 2 मा स्थानीय तहको निर्वाचन सकिएको र मतगणना पनि करिब करिब अन्तिम चरणमा पुगेका बेला आज हामी कार्यक्रमको नयाँ अङ्कका साथमा प्रस्तुत भएका हौँ। कार्यक्रममा हामी मानसिक स्वास्थ्य सम्बन्धी गतिविधि समेट्दै समाजमा यसबारे व्याप्त कुरीति र भ्रम चिर्ने प्रयास गर्छौँ। कोसिसको यो कार्यक्रमलाई सीबीएमले सघाउँदै आएको छ। कोसिस नेपालले सीबीएमसँग साझेदारी गरेर समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्दै आएको छ। विशेष गरी विश्व आत्महत्या रोकथाम दिवसको सन्दर्भ पारेर कोसिस र सीबीएमले यस सम्बन्धी जनचेतना जगाउने कार्यक्रममा हातेमालो पनि गरेका थिए। मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूलाई समस्याबाट बाहिर ल्याउन मनोसामाजिक विमर्श सेवा अपरिहार्य छ। यसमा दुवै संस्था दत्तचित्त भएर लागेका छन्।
यसका साथै सामाजिक विभेद, दुर्व्यवहार, हिंसा तथा ज्यादतीलाई घर र समाजबाट मात्र होइन, देशबाटै हटाउन सघाउने पनि यो कार्यक्रमको उद्देश्यभित्र पर्दछ।
साथै तपाईले सुनिरहनु भएको, थाहा पाइरहनु भएको मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका व्यक्तिले आफ्नो घर छर छिमेकमा भोगिरहनु भएका समस्यालाई उजागर गर्ने पनि यो कार्यक्रमको उद्देश्य हो।
साथै सरोकारवाला निकायलाई घचघचाउने छौँ र जवाफदेही पनि बनाउनेछौँ।
आशा गरौँ अबको करिब आधा घण्टा तपाई हामी साथमै हुनेछौँ। कार्यक्रममा हामीले आज अन्तर्राष्ट्रिय गैर सरकारी संस्था सीबीएम बारे जानकारी प्रस्तुत गर्नुका साथै यसले नेपालमा सञ्चालन गर्दै आएको काम कारबाही सम्बन्धी पनि सामग्री प्रस्तुत गर्दैछौँ। यसबारे जान्न हामीले सीबीएमका कार्यक्रम व्यवस्थापक सौरभ शर्मासँग कुराकानी गरेका छौँ। अबको प्रस्तुतिमा सोही कुराकानीको अंश। यो सीबीएमले के कार्यक्रम गर्छ नेपालमा र ग्लोबलमा पनि, ग्लोबल्ली यो सीबीएमको काम के गराइ के हो?
हामीले सीबीएम एउटा इन्टरनेसनल डेभलपमेन्ट एजेन्सी हो जसले चाहिँ डिसेबिलिटीलाई चाहिँ केन्द्रमा राखेर चाहिँ संसारका तपाईँको चाहिँ 60 भन्दा बढी देशमा चाहिँ काम गर्छ। मुख्य रूपमा सीबीएमले काम गर्ने चाहिँ प्रिभेन्सन, यो ब्लाइन्डनेसलाई चाहिँ प्रिभेन्ट कसरी गर्न सकिन्छ र तपाईँको यसबाट हुने चाहिँ भनौँ न नेगेटिभ इम्प्याक्टहरूलाई चाहिँ कसरी कम गर्न सकिन्छ भनेर काम गर्छ। र सुरुका दिनहरूमा आजभन्दा लगभग 110 इयर्सभन्दा अगाडिदेखि काम गरिरहेको संस्था हो वर्ल्ड वाइड। र यसले चाहिँ हेल्थ, विशेष गरी तपाईँको चाहिँ ब्लाइन्डनेस प्रिभेन्सनमा चाहिँ वर्ल्ड वाइड एउटा चाहिँ लिडको रूपमा चाहिँ काम गरिरहेको अवस्था छ। र पछिल्लो चरणमा चाहिँ इभल्भ हुँदै गएर चाहिँ अहिले चाहिँ ओभरअल तपाईँको चाहिँ यो ब्लाइन्डनेस लगायत तपाईँको चाहिँ अरू हियरिङ इम्पेयरमेन्ट, मेन्टल हेल्थ, अरू अपाङ्गताका तपाईँको चाहिँ किसिममा चाहिँ यसले चाहिँ इन्टरभिन चाहिँ गर्दै आइराखेको अवस्था छ।
नेपालको हकमा चाहिँ?
नेपालमा करिब 35 वर्ष अगाडि सुरु भएको रहेछ यो। नेपालमा सुरुमा चाहिँ नेपालमा यो ब्लाइन्डनेस प्रिभेन्सन प्रोग्राममा चाहिँ नेपाल सरकारले चाहिँ यो इन्टरनेसनल डेभलपमेन्ट पार्टनरहरूलाई चाहिँ नेपालमा इन्भाइट गर्दाखेरि चाहिँ सीबीएम पनि एउटा चाहिँ आँखा स्वास्थ्यमा काम गर्ने संस्था भएको र नेपालमा चाहिँ स्कोप, काम गर्ने स्कोप र त्यहाँ आवश्यकता देखेको हुनाले चाहिँ नेपालमा काम गर्न आएको देखिन्छ। त्यतिखेर पनि नेपालमा आँखाको क्षेत्रमा जुन प्रिभिलेन्स थियो ब्लाइन्डनेसको, त्यो चाहिँ सबैभन्दा बढी भएको सगरमाथा अञ्चललाई चाहिँ छानेर चाहिँ सीबीएमले चाहिँ लाहानमा चाहिँ एउटा सानो हस्पिटलबाट सुरु गरेर आज चाहिँ त्यो आँखा कार्यक्रम चाहिँ संसारको तेस्रो ठुलो आँखा कार्यक्रम हो, जहाँ चाहिँ लाखौँ मान्छेले चाहिँ हरेक वर्ष चाहिँ तपाईँको चाहिँ सुविधाहरू पाएका छन्। र डेटा नै कुरा गर्ने हो भने तपाईँको 1,20,000 भन्दा बढीको चाहिँ सर्जरी हुन्छ वर्षमा त्यहाँ, भनेको 6-7 लाख मान्छेको चाहिँ आँखा जाँच हुन्छ। त्यसै गरी तपाईँको ग्रेजुअली हामीहरूले चाहिँ कान विशेष गरी यो हियरिङ इम्पेयरमेन्ट र हार्ड अफ हियरिङको क्षेत्रमा चाहिँ काम गऱ्यौँ। अनि त्यसै गरी फिजिकल डिसेबिलिटी, अर्थोपेडिक सर्जरी गर्ने र कम्युनिटी मेन्टल हेल्थ चाहिँ हाम्रो नयाँ हो। तुलनात्मक रूपमा हामी चाहिँ यङ छौँ यो विषयमा चाहिँ। तर पनि अब यो हामीले काम गर्न थालेको चाहिँ लगभग 5-7 वर्ष भइसकेको अवस्था छ। र यी लगायत तपाईँको चाहिँ महिला तपाईँको चाहिँ होइन का मुद्दाहरूमा पनि अपाङ्गतालाई केन्द्रबिन्दुमा राखेर चाहिँ हामीले चाहिँ काम गरिराखेका छौँ। लगभग लगभग नेपालको 35वटा जिल्लामा चाहिँ सिबिएमको हाललाई प्रेजेन्स छ र जति पनि प्रेजेन्स छ सिबिएमको यो जिल्लाहरूमा ती चाहिँ विशुद्ध रूपमा चाहिँ हाम्रा साझेदार संस्थाहरू, स्थानीय साझेदार संस्थाहरू मार्फत चाहिँ हामीले कार्यक्रम चाहिँ इम्प्लिमेन्ट गरिराखेको अवस्था छ।
यो हामी चाहिँ सर्भिस प्रोभाइडर हौँ कि एडभोकेसीमा बढी फोकस छौँ हामी?
यसलाई अलिकति मिलाएर भन्दाखेरि चाहिँ हामी चाहिँ सर्भिस प्रोभाइडर पनि होइनौँ। हामी चाहिँ खास एडभोकेसी भन्दा पनि हामीले चाहिँ राज्यमा तपाईँको चाहिँ अब भनौँ न अहिले स्टेटमा जति पनि हेल्थमा, डिसेबिलिटीमा, डेभलपमेन्टमा ग्यापहरू छन्, त्यो ग्याप एरियामा चाहिँ हामीले सहयोग गरिराखेका छौँ। जति 35 वर्ष अगाडि पनि हामी त्यसरी नै आएका थियौँ। तपाईँको चाहिँ नेपाल सरकारले चाहिँ ब्लाइन्डनेसमा चाहिँ कन्ट्रिब्युट गरोस् भनेर आएका थियौँ। ती प्रोग्रामहरू आज सस्टेन छन् र अब बिस्तारै हामीले चाहिँ सिफ्ट गरेर चाहिँ अरू क्षेत्रमा, अरू खालका अपाङ्गताको क्षेत्रमा काम गरिराखेका छौँ, जहाँ जहाँ सरकारले चाहिँ यो तपाईँको चाहिँ सेवाहरू नपुगेको अथवा तपाईँको चाहिँ त्यहाँ चाहिँ उहाँहरूको क्षमता अभिवृद्धि, उहाँको चाहिँ तपाईँको चाहिँ केही तपाईँको चाहिँ टेक्निकल सपोर्ट, टेक्निकल एक्सपर्टिज जहाँ जहाँ चाहिन्छ त्यहाँ चाहिँ हामीले कन्ट्रिब्युट गर्दै आइराखेका छौँ। र सँगसँगै यो नन स्टेटको तर्फबाट चाहिँ जुन एनजिओहरू, जुन तपाईँको चाहिँ डिसेबल पिपुल्स अर्गनाइजेसनहरूले चाहिँ आफ्ना अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ हक अधिकारको लागि चाहिँ जुन कार्यक्रमहरू बनाउनुहुन्छ त्यसमा पनि हामीले चाहिँ सहयोग गर्छौँ। त्यो चाहिँ एडभोकेसीको पार्ट हो डेफिनेटली, तर हामीले एडभोकेसी गर्ने भन्दा पनि हाम्रा ती साना साझेदार संस्थाहरूले चाहिँ एडभोकेसी गर्नुहुन्छ।
यो समुदायमा आधारित पुनर्स्थापनामा पनि यहाँहरूको विशेष चाहिँ दखल छ अथवा यसमा काम गरिरहनु भएको छ, यो भने चाहिँ के हो खासमा?
समुदायमा आधारित पुनर्स्थापनाको कन्सेप्ट चाहिँ आजभन्दा ठ्याक्कै मलाई डेट याद भएन आजलाई, यो चाहिँ तपाईँको डब्लुएचओले चाहिँ अब युएन अन्तर्गत डब्लुएचओले चाहिँ लन्चिङ गरेको तपाईँको चाहिँ यो एउटा अप्रोच हो, यो डेभलपमेन्ट अप्रोच हो। अपाङ्गता भएको व्यक्तिहरूलाई कसरी चाहिँ तपाईँको चाहिँ पुनर्स्थापना र तपाईँको समाजमा फिर्ता तपाईँको चाहिँ एक हिसाबमा इन्टिग्रेट गर्ने, रिइन्टिग्रेट गर्ने प्रक्रियामा चाहिँ एउटा मोडालिटी डेभलप गरिएको छ। यो बनाउने बेलामा पनि सिबिएम लगायत इन्टरनेसनल एजेन्सीहरूले सपोर्ट गरेर बनाइएको र विभिन्न सरकारहरूले यसलाई एडप्ट गरेको अवस्था छ। सिबिआरमा चाहिँ मुख्य सिबिआर भन्छौँ यसलाई हामीले अङ्ग्रेजीमा छोटो फर्ममा कम्युनिटी बेस्ड रिहेबिलिटेसन। सिबिआरमा चाहिँ खास के हुन्छ भने तपाईँको चाहिँ विभिन्न पाँचवटा कम्पोनेन्टहरू छन्। पहिलो के छ भने स्वास्थ्य छ, त्यसै गरी दोस्रो शिक्षा छ, तेस्रो जीविकोपार्जन छ, चौथो यो सामाजिकीकरण छ भने पाँचौँ चाहिँ यो इम्पावरमेन्ट भन्छौँ हामी, त्यो छ। र यो पाँचवटा प्रक्रियामा पनि तपाईँको चाहिँ हरेक यसको चाहिँ पाँच पाँचवटा फेरि म्याट्रिक्स, तपाईँको म्याट्रिक्सको फर्ममा हामी सिबिआर म्याट्रिक्स भन्छौँ। यसमा चाहिँ तपाईँको तलपट्टि फेरि त्यसको चाहिँ सब तपाईँको चाहिँ एक भनौँ न त्यो अन्तर्गत के के छन् त, यो पाँचवटा कम्पोनेन्ट अन्तर्गत के के पर्छन् त भनेर यसलाई डिटेलिङ गरिएको छ। एउटा समुदायमा, एउटा गाउँमा होइन, तपाईँको चाहिँ जिल्लामा काम गर्ने सानो संस्थालाई पनि यो के हो त भन्ने कुरा सजिलोसँग बुझ्न सजिलो हुन्छ भनेर यसलाई चाहिँ एकदम डिटेलिङ गरिएको छ। जस्तो स्वास्थ्यमा हेर्दाखेरि चाहिँ प्रिभेन्सन छ, ट्रिटमेन्ट छ, रिहेबिलिटेसन छ, यावत अनि रेफरल छ, यस्तो यावत लगायतको कुरा छन् भने त्यसै गरी यी सबै पाँचवटै कम्पोनेन्टमा हेल्थ लगायत तपाईँको चाहिँ एजुकेसन, लाइभलीहुड, सोसल र इम्पावरमेन्टमा पनि यस्ता कम्पोनेन्टहरू छन्, जसले चाहिँ के गर्छ भने तपाईँको चाहिँ अपाङ्गतालाई चाहिँ हामीले एड्रेस गर्ने हो भने चाहिँ यो भित्र रहेर, यो तपाईँको चाहिँ फ्रेममा रहेर यदि कार्यक्रम बनाइयो, डिजाइन गरियो र त्यसरी इम्प्लिमेन्ट गरियो भने एकले अर्कालाई कन्ट्रिब्युट गर्ने र तपाईँको चाहिँ परिपूरकको रूपमा चाहिँ सहयोग गर्ने चाहिँ यसको चाहिँ मुख्य चाहिँ अवधारणा हो।
यो चाहिँ जस्तो मानसिक स्वास्थ्यको क्षेत्रमा पनि हामी यङ छौँ भनेर भन्नुभयो यहाँहरूले।
हजुर।
यो चाहिँ यो सिबिआर चाहिँ यो मानसिक स्वास्थ्यको चाहिँ क्षेत्रमा चाहिँ कसरी लागू हुन्छ अथवा के के गर्नु पर्यो गरिरहेको छ यहाँ?
सिबिआरभित्र चाहिँ अब हेल्थ भन्ने कम्पोनेन्टभित्र त्यसलाई फेरि भनौँ न हेल्थका पनि क्याटेगोरी चाहिँ छुट्याइएको छैन होइन। हेल्थभित्र तपाईँको चाहिँ अहिले हाम्रो आफ्नो परिप्रेक्ष्यमा कुरा गर्ने हो भने हामीले सिबिएमले तपाईँको ब्लाइन्डनेसमा काम गर्छौँ होइन, तपाईँको चाहिँ आँखा क्षेत्रमा काम गर्छौँ, त्यसै गरी हियरिङ इम्पेयरमेन्टमा कानको क्षेत्रमा काम गर्छौँ, त्यसै गरी फिजिकल डिसेबिलिटी, अर्थोपेडिक सर्जरी, शारीरिक रूपमा चाहिँ पुनर्स्थापनाको काम गर्छौँ भने चौथो हामीले चाहिँ मानसिक स्वास्थ्य काम गर्छौँ। र यसलाई हामीले कसरी लिएका छौँ भने अपाङ्गता भएको व्यक्तिहरू अथवा विशेष गरी अझ होइन सामाजिक अपाङ्गता भएका व्यक्तिहरूको पनि उहाँहरूको चाहिँ पुनर्स्थापना चाहिँ जरुरी हुन्छ। किन भन्दा उहाँहरूलाई चाहिँ समुदायमै तपाईँको चाहिँ हामीले चाहिँ भनौँ न एक हिसाबमा काउन्सेलिङ, ट्रिटमेन्ट र तपाईँको चाहिँ अरू खालका एक्टिभिटीहरूमा इन्भल्भ गराएर उहाँलाई चाहिँ आफ्नो समुदायमा चाहिँ फिर्ता गर्ने अथवा त्यो अनुसार चाहिँ समाहित गराउने चाहिँ कोसिस चाहिँ यसमा गरिएको छ। र त्यो गर्दाखेरि कसरी यो सिबिआर म्याट्रिक्सले कन्ट्रिब्युट गर्छ भने सिबिआर म्याट्रिक्समा त्यो हेल्थमा मनोसामाजिक अपाङ्गता आइसकेपछि त्यसबाट आउने जस्तो अब एजुकेसन आयो, उसको बच्चा यदि उमेर केही छ पढ्ने अथवा तपाईँको चाहिँ ओल्ड एजुकेसन गर्ने पनि कन्टिन्यू गर्ने छ भने त्यसमा कन्टिन्यू गर्ने, त्यसपछि सँगै उहाँहरूलाई चाहिँ जीविकोपार्जनतिर पनि सँगै लाने, त्यही म्याट्रिक्समै हेर्नुहोस् न सबै छ। त्यसपछि सामाजिकीकरण गर्ने र त्यसपछि इम्पावरमेन्ट गर्ने हो। त्यो होल म्याट्रिक्समा चाहिँ हामीले चाहिँ यो प्रक्रियामा चाहिँ मेन्टल हेल्थलाई पनि त्यसरी नै लान सक्छौँ र एकदम सजिलोसँग चाहिँ यसलाई चाहिँ हामीले चाहिँ सिबिआर म्याट्रिक्समा चाहिँ रूपमा चाहिँ यसलाई चाहिँ राखेर चाहिँ त्यो व्यक्तिको रूपान्तरणको प्रक्रियामा चाहिँ कन्ट्रिब्युट गर्न सक्छौँ।
जस्तो अघि यहाँले कुराकानी गर्नुभयो कि मनोसामाजिक अपाङ्गता भनेर कुराकानी गर्दा जस्तो हाम्रो नेपालमा यो जुन विनाशकारी भूकम्प गयो त्यस यता त्यसको सङ्ख्या बढेको भनेर यो भूकम्प पछिका अवस्थामा चाहिँ यहाँहरूले विशेष फोकस्ड भएर काम गर्नु भएको छैन?
हो, धन्यवाद। यसमा पनि हामीले चाहिँ के थियो भने हामीले मेन्टल हेल्थमा केही कामहरू चाहिँ सुरु गरिसकेका थियौँ भुइँचालोभन्दा अगाडि र यो भुइँचालो अथवा भूकम्प पछि चाहिँ यसले चाहिँ अझ ठुलो चाहिँ हामीलाई चाहिँ काम गर्ने अथवा तपाईँको चाहिँ अवसर पनि दियो र आँखा पनि खोलिदियो कि यसको आवश्यकता चाहिँ कुन लेभलमा रहेछ भनेर। अब तपाईँलाई सानो एउटा चाहिँ डाटा नै प्रस्तुत गर्दाखेरि आज नेपालमा तपाईँको चाहिँ 37.5% व्यक्तिमा केही न केही रूपमा चाहिँ तपाईँको चाहिँ यो मानसिक स्वास्थ्यको चाहिँ समस्या छ भनेर चाहिँ यस्ता खालका डाटाबेसहरू चाहिँ हामीले हेरेका छौँ विभिन्न संस्थाहरूले निकालेको। र यसले के प्रमाणित गर्छ भने यसै पनि तपाईँको हाम्रो सामाजिक संरचनामा तपाईँको चाहिँ यो कन्फ्लिक्टदेखि लिएर तपाईँको चाहिँ जेन्डरको इस्यु, भायोलेन्सको इस्युहरू एकदम ऱ्याम्पेन्ट छ। र अझ भुइँचालोले के गर्यो भन्दा त्यो भएको सिचुएसनमा भइरहेका व्यक्तिहरूलाई पनि अझ तपाईँको चाहिँ यसले चाहिँ भनौँ न एक हिसाबमा बढाउन चाहिँ कन्ट्रिब्युट गर्न इन्फ्लुएन्स गरेको देखिन्छ र उनीहरू ट्रमाटाइज भएको र एकदम सर्ट टर्म तपाईँको चाहिँ सर्ट टाइममै तपाईँको चाहिँ धेरै खालका चाहिँ जटिलताहरू चाहिँ व्यक्तिमा चाहिँ आएको देखियो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ पोस्ट इमर्जेन्सी कन्टेक्स्टमा चाहिँ जुन हामीले आफ्नो एउटा ठुलो प्रोग्राम बनायौँ, पोस्ट इमर्जेन्सी इम्प्लिमेन्टेसन प्रोग्राम भनेर, 10वटा जिल्ला अर्थ यो भुइँचालोबाट प्रभावित 10वटा जिल्लाहरूमा लागू हुने गरी त्यहाँ चाहिँ हेल्थको पार्टमा चाहिँ हामीले चाहिँ मानसिक स्वास्थ्यलाई पनि इन्क्लुड गऱ्यौँ र अहिले हामीले चाहिँ 6वटा जिल्लाहरूमा चाहिँ दुईवटा सहायता संस्थाहरू लिएर एकदम तल्लो तहमा पुगेर चाहिँ यो मनोसामाजिक अपाङ्गता र मानसिक स्वास्थ्य दुवै प्रकारको चाहिँ हामी व्यक्तिहरूको चाहिँ एक्सेसलाई चाहिँ मेन्टल हेल्थको सर्भिसको एक्सेसलाई चाहिँ एउटा चाहिँ इस्टाब्लिस गर्ने, स्ट्रेन्थनिङ गर्ने र त्यसमा चाहिँ फेरि पहुँच पनि पुर्याउने, एक्सेस पनि बढाउने हिसाबमा चाहिँ हामीले काम गरिरहेको अवस्था छ।
जस्तो यहाँले भन्नुभयो यो अब त्यो भूकम्प पछिको अवस्थामा चाहिँ जस्तो ट्रमाटाइज भयो भने उनीहरूलाई काउन्सिलिङ मात्रले पनि कतिपय हुने ठाउँमा चाहिँ अझ सिभियर केस भयो भने चाहिँ फरक होला, तर काउन्सिलिङ मात्रले पनि धेरै कुरा चाहिँ त्यसो समाधानतर्फ हुनेतर्फ देखियामा पनि गभर्मेन्टले चाहिँ किन त्यो चाहिँ सर्भिस प्रोभाइड गर्न सकेन अथवा त्यसो मेकानिजम नभएर हो कि अथवा के भएर, के लाग्छ यहाँलाई चाहिँ?
स्टेटको तर्फबाट भन्नुपर्दा चाहिँ अब स्टेटको एङ्गल उसबाट एनालाइसिस गर्दाखेरि चाहिँ तपाईँको अब राज्यको त्यो जुन अहिलेको जुन संरचना थियो भुइँचालो पछि अलिकति त्यसलाई अब भनौँ न बिग्रेको पनि अवस्था हो। त्यो चाहिँ तपाईँको चाहिँ हेल्थ पोस्टहरू, हेल्थ क्लिनिकहरू, हेल्थ फेसिलिटिजहरू चाहिँ तपाईँको डिस्टर्ब भए आफ्टर अर्थक्वेक, त्यसले पनि उहाँहरूलाई अप्ठ्यारो पाऱ्यो र सँगसँगै अनि मानसिक स्वास्थ्यलाई सरकारले सुरुदेखि नै एडप्ट पनि नगरेको नै हो। तपाईँको त्यहाँ उहाँहरूको जुन स्वास्थ्यकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ ट्रेनिङहरू छैन, उहाँहरूलाई नलेज छैन, अनि उहाँहरूलाई फेरि एडिसनल त्यो कामहरू चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ टेक ओभर गर्ने उहाँहरूलाई मोटिभेसन पनि छैन। So all this factor actually होइन तपाईँको चाहिँ एफेक्ट त्यो नत्र भने तपाईँले अघि भन्नुभएको जस्तै तपाईँको चाहिँ सानो यो काउन्सिलिङको पार्टहरू, तपाईँको चाहिँ प्रिलिमिनरी स्क्रिनिङको पार्टहरू एकदम हाम्रो अहिले भइरहेकै हेल्थ फेसिलिटिजहरूबाट सजिलोसँग हुन सक्ने कुराहरू हुन् र जुन चाहिँ हामीले चाहिँ यी हाम्रा प्रोजेक्ट डिस्ट्रिक्टहरूमा चाहिँ सरकारसँगै मिलेर, त्यहाँको डिपिएचओसँगै मिलेर चाहिँ स्थानीय निकायसँगै मिलेर चाहिँ इन्स्योर गर्ने चाहिँ कोसिस गरिराखेका छौँ।
जस्तो अहिले पछिल्लो समय चाहिँ यो आत्महत्याको पनि अलिक विकराल चाहिँ देखिएको छ, तथ्याङ्कले त्यही बताउँछ। यसमा चाहिँ यहाँहरूको काम गराइएको अनुभव के छ र के के गरेर भएको छ यहाँहरूले रोकथामको लागि?
सुइसाइडमा चाहिँ हामीहरूले अलिकति धेरै काम गरिराखेको अवस्था छैन। तथ्याङ्कले चाहिँ अलिकति अलार्मिङ चाहिँ गरिराखेको अवस्था हो हामीले सबैलाई, स्टेटलाई पनि र तपाईँको चाहिँ स्थानीय निकायहरू पनि अलिकति चिन्तित देखियो। म अहिले रिसेन्टली यो पनौती नगरपालिकाको मेयरसँग चाहिँ उहाँले बोलाउनु भएको थियो र उहाँले चाहिँ के भन्नुभयो भने हाम्रो यहाँ चाहिँ धेरै चाहिँ तपाईँको सुसाइडको केसहरू छ, यसलाई कसरी काम गर्न सकिन्छ भन्ने खालको छलफल पनि चलाउनुपर्छ भन्ने थियो। यो चाहिँ एउटा उदाहरण के भयो भन्दाखेरि अब स्थानीय जुन अहिले प्रतिनिधि सरकारहरू आएको छन् उहाँहरू चाहिँ अलिकति सचेत भएर तपाईँको चाहिँ आफ्नो आफ्नो कम्युनिटीको इस्युहरू चाहिँ भनमा चाहिँ उहाँहरू आफू अगाडि आउनु चाहिँ वास्तवमा हाम्रो लागि चाहिँ धेरै ठुलो अपर्च्युनिटी क्रिएट गरेको देखिन्छ। र अब यसको स्थिति के छ भनेर ठ्याक्कै मैले अहिले चाहिँ भन्न सक्ने अवस्था छैन, तर सुसाइडमा चाहिँ केसहरू चाहिँ घटेको छैन, बढी नै राखेको छ र जिल्ला जिल्लामा फरक फरक जिल्लामा फरक फरक खालको छ। Maybe because the education level एन्ड तपाईँको चाहिँ अब इम्पावरमेन्ट, यो जेन्डरको इस्युहरू पनि छ। त्यहाँको सोसल फङ्सन र सोसल स्ट्रक्चरले चाहिँ यसलाई चाहिँ थोरै गाइड गरेको अथवा इन्फ्लुएन्स गरेको चाहिँ देखिन्छ। र हामीले चाहिँ अब अहिले जुन समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम गरेका छौँ, इरेस्पेक्टिभ अफ कुन तपाईँको चाहिँ हेल्थ होइन, तपाईँको चाहिँ मेन्टल हेल्थ, फिजिकल हेल्थ, तपाईँको चाहिँ I health, year health, सबैमा चाहिँ हामीले चाहिँ सकेसम्म यो कुराहरूलाई पनि इन्कर्पोरेट गर्ने र इन्टिग्रेट गर्ने चाहिँ कोसिस चाहिँ गरिराखेका छौँ। हाम्रो मुख्यतया हाम्रो चाहिँ ध्यान र तपाईँको चाहिँ इफोर्ट चाहिँ केमा हुन्छ भने हामी चाहिँ यो अवेरनेसलाई चाहिँ अलिकति थोरै चाहिँ मा चाहिँ कन्ट्रिब्युट गर्ने चाहिँ हाम्रो चाहिँ भनौँ न योजना चाहिँ सिबिएमको तहमा चाहिँ छ।
सिबिएमका कार्यक्रम व्यवस्थापक सौरभ शर्मासँगको कुराकानी जारी राख्नेछौँ, तर अहिलेलाई भने कार्यक्रममा बेला भएको छ छोटो व्यापारिक विश्रामको। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रम र यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। आजको कार्यक्रममा हामीले अन्तर्राष्ट्रिय गैर सरकारी संस्था सिबिएम बारे चर्चा परिचर्चा गरिरहेका छौँ। यही क्रमलाई जोड्दैछौँ सिबिएमका कार्यक्रम व्यवस्थापक सौरभ शर्मासँगको कुराकानीको बाँकी अंशसहित। जस्तो यो सुसाइड अनि त्यसपछि मानसिक स्वास्थ्य सम्बन्धी समस्या अथवा मनोसामाजिक अपाङ्गताहरू अथवा अर्को खालको अपाङ्गतासँग काहीँ न काहीँ केही कनेक्सन देख्नुहुन्छ यहाँ?
यसको हामीले स्टडी चाहिँ गरिभएका छैनौँ, हाम्रो प्लान योजनामा छ। यसमा चाहिँ अब अरू अपाङ्गता र मनोसामाजिक अपाङ्गता अथवा तपाईँको मेन्टल हेल्थको इस्युसँग ठ्याक्कै तपाईँको चाहिँ त्यति धेरै हाई लेभल अथवा हाई डिग्री अफ कोरिलेसन चाहिँ देखिँदैन। तथापि तपाईँको चाहिँ पहिले मान्छे जो ट्रमाटाइज छ, जो चाहिँ जसको एक्सेसिबिलिटी चाहिँ एक्सेस तपाईँको चाहिँ छैन, मोबिलिटी चाहिँ रेस्ट्रिक्टेड छ होइन, हिँड्न सक्नुहुन्न अथवा तपाईँको चाहिँ उहाँहरूको चाहिँ उहाँलाई चाहिँ असिस्टेड डिभाइसेसहरू चाहिन्छ हिँड्नलाई अथवा मोबिलिटीमा कुरा गर्नलाई, देख्नलाई होइन, यो फङ्सन गर्नलाई भने अब त्यो चाहिँ भुइँचालोपछि डिस्टर्ब भयो केही समयलाई तपाईँको, त्यो बेलामा चाहिँ उहाँहरू चाहिँ फर the time being तपाईँ ट्रमाटाइज भएको केसहरू हामीले चाहिँ कम्युनिटीमा फेला पारेका थियौँ। इमिडिएटली तपाईँको चाहिँ त्यो बेलामा अनि हामीले चाहिँ यो समुदायमा काम गर्ने साथीहरू, फिल्ड वर्करहरूलाई चाहिँ, सोसियल वर्करहरूलाई चाहिँ हामीले परिचालित गरेर तपाईँको चाहिँ उहाँहरूलाई पनि सर्टेन स्किलहरू दिएर यो तपाईँ काउन्सिलिङ र तपाईँको चाहिँ उसको प्रक्रियामा चाहिँ उहाँहरूलाई चाहिँ अलिकति गऱ्यौँ र त्यसपछि धेरै केसहरू चाहिँ त्यहीँ नै तपाईँको चाहिँ सर्ट आउट भएको केसहरू चाहिँ छन्। भनेको अब डाइरेक्ट कोरिलेसन नदेखिए तापनि भुइँचालोको केसमा चाहिँ अलिकति बढी चाहिँ रेटहरू देखिएको चाहिँ त्यो ओभियसली थियो।
भनेको यो सुसाइड प्रिभेन्सनमा चाहिँ यो अघि त यहाँले भन्नुभयो नि यो अलार्मिङ छ यो भनेर भनिरहँदाखेरि अब हामीले यसमा चाहिँ एडभोकेसी गर्ने अथवा मान्छेलाई यो सचेतना गर्ने बेला चाहिँ आइसक्यो होइन?
आइसक्यो, डेफिनेटली। किन भन्दाखेरि अलार्मिङमै हो हामीले गर्ने भनेको र यसलाई छुट्टै फेरि ठुलो परियोजना बनाउनु पर्ने, ठुलो एकदम सोच्नुपर्ने, ठुला कार्यक्रम चाहिने, मन्त्री चाहिने, मन्त्रीको अनाउन्समेन्ट चाहिने केही आवश्यकता छैन के। इच एन्ड इन्डिभिजुअल तपाईँ can do it. तपाईँ रेडियोमा हुनुहुन्छ, म तपाईँको डेभलपमेन्टमा काम गर्छु, मेरो आफ्नो आफ्नो सोसल सर्कल छ, त्यहाँ सबै ठाउँमा चाहिँ हामीले चाहिँ कुरा गर्न सक्छौँ, अवेर गराउन सक्छौँ। यो कुरालाई चाहिँ तपाईँको बेला बेलामा चाहिँ यो मुद्दाको रूपमा ल्याउन सक्छौँ र यसले के गर्छ भने मान्छेहरूलाई चाहिँ यो तपाईँको चाहिँ यो इस्यु चाहिँ तपाईँको चाहिँ यो सुसाइड चाहिँ राम्रो होइन, सुसाइडले चाहिँ हामीलाई चाहिँ कहीँ पनि लाँदैन भन्ने खालको मेसेज दिन सक्यो भने पनि अझ विशेष गरी हामीले स्ट्राटेजिकली के गरिरहेछौँ भने प्रोजेक्टको तहमा चाहिँ स्कुललाई चाहिँ युज गरिरहेछौँ। स्कुललाई युज गर्न सकिन्छ कि, किन भन्दा स्कुल स्टुडेन्ट्सहरू जुन त्यो छन् तपाईँको चाहिँ 9-10 मा पढ्ने, अनि हाम्रो एजुकेसन सिस्टमले पनि अलिकति त्यसलाई चाहिँ फरक पारेको देख्दाखेरि चाहिँ स्कुलमा चाहिँ अलिक बढी फोकस गर्नुपर्छ कि त भनेर स्कुल प्रोग्रामहरू पनि सँगसँगै लैरहेको अवस्था छ भने केही तपाईँको सामान्य तपाईँको चाहिँ जानकारीहरू, टुल्सहरू र मेथडहरू चाहिँ हामीले फाइनलाइज गर्न सक्यौँ भने, यो एउटा टेलर गर्न सकियो भने यो वास्तवमा हरेक ठाउँमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ र यसले चाहिँ कन्ट्रिब्युट गर्छ। एकदम ठुलो तपाईँको चाहिँ योजना चाहिन्छ जस्तो हामीलाई चाहिँ लाग्दैन।
सर, जस्तो अब यो यहाँले अब अरू खाले अपाङ्गतामा नि काम गर्नुभयो, यो मानसिक अपाङ्गता अथवा मानसिक स्वास्थ्यको अथवा यो मनोसामाजिक अपाङ्गताको क्षेत्रमा काम गर्दाखेरि चाहिँ त्यो दुई बिचको के भिन्नता अथवा के आत्मसन्तुष्टि के पाउनुभयो?
डेफिनेटली च्यालेन्ज पनि फरक छ र आत्मसन्तुष्टि पनि फरक छ। किन भन्दा तपाईँको च्यालेन्ज च्यालेन्जलाई हेर्ने हो भने तपाईँको चाहिँ अब अरू देखिने खालको अपाङ्गता हुन्छ, तपाईँले आइडेन्टिफिकेसन चाँडै गर्न सक्नुहुन्छ, स्क्रिनिङ चाँडै गर्न सक्नुहुन्छ, तपाईँले हाम्रो डक्टरहरू गएर ट्याक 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 तपाईँको चाहिँ यो यो भएछ भनेर चाहिँ भनेर भनिदिनुहुन्छ, अपरेसनमा लानुहुन्छ, मतलब देखिन्छ त्यो सबै कुरा भिजिबल हुन्छ र तपाईँको त्यसको तुलनात्मक रूपमा रिजल्ट पनि देखिन्छ। जस्तो अब भनौँ न हामी परियोजना बनाएर काम गर्ने हुँदाखेरि हामीले त इनपुट कस्ट हेर्छौँ, त्यसपछि प्रोसेस हेर्छौँ, त्यसपछि हामीले आउटकम पनि खोज्छौँ। ल 5 जनाको योजना सर्जरी प्लान गरेको 5 जनाको चाहिँ हामी सर आज हिँड्नुहुन्छ अर्थोपेडिक तपाईँको सु लगाएर पनि त्यो एउटा भनौँ न त्यो हिसाबमा देखिन्छ भने अब यता मानसिक स्वास्थ्यमा छिर्नुभयो भने तपाईँ त्यस्तो खालको भिजिबल हुँदैन, त्यो त्यो स्क्रिनिङै गाह्रो छ। तपाईँको त्यो आइडेन्टिफिकेसनकै चरणमा उहाँलाई हामीलाई चाहिँ भिन्न खाले तपाईँको चाहिँ शैलीहरू अपनाउनु पर्ने, तपाईँको एक्सपर्टिजहरू चाहिने, उपचारको प्रक्रियामा लाँदाखेरि पनि त्यो प्रक्रिया पनि अलिक जटिल खालको होइन, मान्छेको संवेदना, मान्छेको चाहिँ अब त्यो भनौँ न स्टेटसँग चाहिँ आफ्नो मेन्टल हेल्थ स्टेटसँग चाहिँ उसलाई परिचालित गर्दै लैजानुपर्ने र रिजल्ट देखाउनु पर्ने तपाईँको चाहिँ ठ्याक्क देखाउन नसकिने, यो चाहिँ वास्तवमा चुनौती छ। तर सँगसँगै हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि एउटा मान्छे, एउटा व्यक्ति, महिला पुरुष अथवा जस्तो अवस्थामा रहेको होस् होइन, त्यो कन्डिसनले चाहिँ अपाङ्गताको कन्डिसनले र उहाँलाई चाहिँ जुन हिसाबमा चाहिँ हामीले चाहिँ पहिलाको सुधार भएको चाहिँ अवस्थामा ल्याउँछौँ, त्यति बेलाको सेटिस्फ्याक्सन चाहिँ डेफिनेटली एकदम तपाईँको चाहिँ त्यो चाहिँ कम्पेयरै गर्न नमिल्ने खालको चाहिँ हुन्छ।
तर यति भनिरहँदाखेरि नि सर, जस्तो अब हामी कहाँ यो मानसिक स्वास्थ्यलाई हेर्ने दृष्टिकोणै फरक छ, समाजले त्यति चाहिँ गर्दैन, त्यो चाहिँ वेलकमिङ पनि छैन, अथवा उसलाई यसो म यस्तो मलाई यो स्वास्थ्य समस्या छ भनेर मैले भन्न पनि सक्दिनँ भनेपछि हामीले सबैभन्दा पहिला हिट गर्नुपर्ने सेक्टर त त्यो पनि हो नि।
अन गरेको छैन। एक्ज्याक्टली सोसाइटी हो। सोसाइटीमा पनि अब हामीले सबैले म र भनेर हामीले आफूलाई हेर्नुपर्ने हुन्छ। अब भुइँचालोको बेलामा को चाहिँ फरक भएको थिएन होइन, हामीले सबैलाई हामी ट्रमाटाइज थियौँ कि हामी भाग्या भागे गर्थ्यौँ, पालमुनि जान्थ्यौँ, टेन्सन हुन्थ्यो, फ्यामिली हुन्थ्यो, बच्चा यताउता बुढाबुढी, तपाईँलाई चाहिँ यो गर्दा गर्दै तपाईँको चाहिँ भनौँ न एक हिसाबमा गर्ने मान्छे पनि त कति लेभलमा तपाईँको तनावमा हुन्थ्यो नि त। मैले त आफ्नो अफिसको कलिगहरूसँग पनि तपाईँको चाहिँ धेरैचोटि यो कुराहरू राखेँ, हेर्नुहोस् त म नै आफै तपाईँको चाहिँ उसमा छु, हामी चाहिँ ओपनली कुरा गर्नुपर्छ, तपाईँको चाहिँ हाम्रो सेयरिङ गर्नुपर्छ, यसले चाहिँ त्यो जसरी तपाईँको चाहिँ कम गर्न सकिन्छ, किन भन्दा मान्छेहरूले चिजहरूलाई भित्र राखेर र न त्यो बढ्दै जाने हो। त्यही भएर हामीले सेयरिङ गर्ने र बच्चाहरूलाई पनि तपाईँको अब आउने जेनेरेसनलाई पनि आफ्नो कुराहरू राख्ने तपाईँको चाहिँ होइन त्यो गर्ने वातावरण गर्नु पऱ्यो। र हामीले हाम्रो वरिपरिको वातावरणमा जहाँ कहीँ पनि देख्छौँ यो यस्ता खालको इस्युहरू, हामीले चाहिँ त्यहाँ चाहिँ मेरो जिम्मेवारी होइन भनेर नसोचिकन हाम्रो छिमेकी हुन्, हाम्रो जस्तै परिवार हो त्यो पनि भनेर चाहिँ हामीले अलिकति थोरै इफोर्ट्स लगाइदियौँ भने वास्तवमा त्यहाँ धेरै चिजहरू चाहिँ हुनसक्छ। जस्तो हामीलाई थाहा हुन्छ कहाँ त्यसको उपचार हुन्छ, को डक्टर तपाईँले चिन्नु भएको हुन्छ, त्यति इन्फर्मेसन पनि हामीले दिन सक्यौँ भने त्यसले चाहिँ लाउँछ। र हरेक त्यो समाजमा हरेक टोलमा हुँदाखेरि चाहिँ त्यसको कन्ट्रिब्युसन चाहिँ एट लार्ज तपाईँले हेर्नुभयो भने ठुलो पिक्चरमा त्यसले कहीँ न कहीँ कन्ट्रिब्युट गरेर राखेको हुन्छ क्या। र त्यो सोसाइटी भनेको नै त्यही हो।
अब लास्टमा हामी लगभग अन्तिम चरणमा आइसकेका छौँ। सरलाई अब केही अब यो सेक्टरमा काम गरेको लामो अनुभव अथवा अरू यो सेक्टरमा लागिरहेका मान्छेहरूलाई केही छ भन्नु?
Thank you so much. अब मैले यसमा धेरै भनिराख्नुपर्ने छैन, मभन्दा धेरै जान्ने मान्छेहरू तपाईँले इन्टरभ्यू लिइसक्नु भएको होला यही विषयमा पनि। हाम्रा साझेदार संस्था मार्फत जुन हामीले काम गर्ने कोसिस गरेका छौँ यसबाट हामी एक लेभलमा सन्तुष्ट छौँ होइन। दुईवटा साझेदार संस्थाले हाम्रो अहिले 7वटा जिल्लामा चाहिँ मानसिक स्वास्थ्यमा काम गरिराख्नु भएको छ। र मैले यसलाई लगेर फेरि कहाँ जोड्न चाहन्छु भने यही समाजमा जुन हाम्रा विभिन्न खालका संरचनाहरू छन्, सामाजिक संरचनाहरू, त्यो संरचनामै यसलाई समाहित गराउनुपर्छ। यो छुट्टै एजेन्डा होइन। हामी तपाईँभित्रै, म पनि एउटा मेन्टल मेरो स्टेट छ, तपाईँको आफ्नो मेन्टल स्टेट छ, हरेक उहाँको मेन्टल स्टेट छ, त्यो सबै हामी आफ्नो मेन्टल स्टेटमा काम गर्छ। र कुनै संस्था, सरकार, तपाईँको चाहिँ राज्य, स्वास्थ्य चौकी, तपाईँको एनजिओ आएरै काम गर्नुपर्छ भन्ने कहीँ केही छैन। हामी आफ्नो क्षेत्रमा चाहिँ काम गर्न सक्यौँ भने र सबैभन्दा बढी चाहिँ अवेरनेसको पार्टमा हामीले काम गर्न सक्यौँ भने धेरै कुरा प्रिभेन्सन त्यहीँ हुनसक्छ। र अरू बाँकी तपाईँको अलिकति जटिल भइसकेको अवस्थाहरूमा पनि हामीले दिने सेवाहरू चाहिँ को चाहिँ क्रमिक सुधार र विस्तार भइराखेको छ। राज्यले पनि त्यसलाई चाहिँ पोजिटिभली लिएको छ। अहिले तपाईँको चाहिँ हाम्रै सहायता संस्थाहरूलाई चाहिँ मिनिस्ट्री अफ हेल्थ र Ministry of Women Children and Social वेलफेयरले चाहिँ रिसोर्सहरू एलोकेट गरेको अवस्था छ। त्यो अब त्यसमा अब हामी चाहिँ प्रान्तमा जाने र तपाईँको चाहिँ स्थानीय सरकारहरू बनेको अवस्थामा उहाँहरूले पनि तपाईँलाई पोजिटिभली लिएको मैले उदाहरण दिएँ। र यसले चाहिँ हामीलाई चाहिँ अलिकति पोजिटिभ तपाईँको र तपाईँको इन्भाइरोमेन्टतिर लैराखेको अवस्था छ र हामीले गर्न सकिन्छ भन्नेतिर चाहिँ हामी छौँ। I wish all तपाईँको चाहिँ we contribute on the sector of mental health.
हस्, धन्यवाद समय दिनुभयो यहाँलाई, त्यसो धेरै धेरै
Thank you so much.
उहाँ हुनुहुन्थ्यो सिबिएमका कार्यक्रम व्यवस्थापक सौरभ शर्मा। हामीले उहाँसँग संस्थाको काम कारबाहीका बारेमा कुराकानी गरेका थियौँ।
समतामूलक समाजमा विश्वास राख्ने कोसिसले मानसिक स्वास्थ्य सम्बन्धी समस्याको उपचार नपाई सडकमा भौतारिएका वा घरभित्र थुनिएका व्यक्तिहरूको उद्धार, उपचार र पुनर्स्थापनाको कार्य समेत गर्ने गरेको छ। महिला र पुरुषका लागि छुट्टा छुट्टै दुईवटा अल्पकालीन आवासीय उपचार केन्द्रहरू सञ्चालन गर्दै आएको छ, जहाँ मानसिक स्वास्थ्यको विशिष्टकृत सेवा दिने गरिन्छ। थाहा पाइहाल्नुभयो, आजलाई बिदा हुने बेला हुनै लाग्यो।
अर्को हप्ता शुक्रबार पनि हामी विभिन्न विषय र सन्दर्भमा आधारित रिपोर्ट, अन्तर्वार्ताका साथै
तपाईँको जीवन र वरपरको जगतसित जोडिएका विविध सामग्रीलाई समेटेर ल्याउनेछौँ।
आजलाई कार्यक्रम व्यवस्थापन कोशिश संस्था र सामग्री संयोजन तथा निर्माता कमला पन्थी र प्राविधिक साथीहरू दीपक सापकोटा र लक्ष्मीप्रसाद पोखरेल र म पवन आचार्यलाई बिदा दिनुहोस्।
जाँदा जाँदै एउटा कुरा सम्झिहालौँ।
तपाईँका प्रश्न र जिज्ञासा पनि र डाक्टरसँगको परामर्श पनि हामी कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ र हरेक महिनाको अन्तिम शुक्रबार हामी यो परामर्श सेवा यहाँहरूलाई दिएर आइरहेका छौँ। त्यसकारणले तपाईँका केही समस्या छन् भने हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। तपाईँको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितोस्।